तपाईले पनि अनलाइनबाट भोटर आइडी कार्ड बनाउनु भएको थियो र त्यो अहिलेसम्म तपाईले पाउनु भएको छैन। अब त्यो आइडी कार्ड आइसकेको छ। तपाईले चाहिँ आफ्नो भोटर आइडी कार्ड कसरी डाउनलोड गर्ने र त्योबाट भोट दिने भनेर आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। यदि तपाईले पनि आफ्नो भोटर आइडी कार्डलाई डाउनलोड गर्न चाहनुहुन्छ, त्यो लिएर भोट दिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। सो स्टार्ट गरौँ भिडियो।
तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यहाँबाट सर्च बारमा क्लिक गर्नुहोला र सर्च बारमा तपाईले सर्च गर्नुहोला। यसमा तपाईले लेख्नुहोला नेपाल इलेक्सन कमिसन, यति लेखेर तपाईले सर्च गर्नुहोला। सो यति मैले यहाँबाट लेखेर सर्च गरिदिन्छु। यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ र अब तपाई हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला र साथीहरू यस इन्टरफेसमा मैले क्लिक गरेँ, त्यसपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट हेर्न सक्नु यति धेरै अप्सनहरू हेर्न सक्नुहुनेछ र यता तपाईले हेर्न सक्नुहुनेछ कि मतदाता नामावली, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि साथीहरू यस्तो इन्टरफेस, यसमा तपाईले आफ्नो प्रदेश, जिल्ला, गाउँपालिका, वार्ड नम्बर र मतदाता स्थान राख्नुपर्ने हुन्छ। यहाँबाट तपाईले आफ्नो प्रदेश राख्नुहोला। सो साथीहरू आफ्नो प्रदेश राखिसकेपछि आफ्नो जिल्ला राख्नुहोला, त्यसपछि आफ्नो गाउँपालिका छ कि नगरपालिका त्यो राख्नुहोला, त्यसपछि तपाईले आफ्नो वार्ड नम्बर राख्नुहोला, त्यसपछि यहाँबाट तपाईले मतदान स्थान राख्नुहोला, त्यसपछि तपाईले अब सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। यो सब राखिसकेपछि सो यति मैले यहाँबाट फिलअप गरेर सबमिटको अप्सनमा क्लिक गरिदिन्छु। सो यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ, यहाँबाट लिस्टमा धेरैजनाको नाम यहाँ तल तपाई हेर्न सक्नुहुनेछ र तपाईले आफ्नो नाम माथि यहाँ हेर्न सक्नुहुनेछ। अल्फाबेटिकल अर्डरमा तपाईले खोज्न पनि सक्नुहुन्छ। सो साथीहरू यसरी खोज्दा चाहिँ तपाईको धेरै टाइम जान्छ, त्यही भएर तपाईले यता सर्च बारको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र आफ्नो नाम चाहिँ राख्नुहोला। सो राखिसकेपछि यहाँबाट तपाईको चाहिँ देखाइदिन्छ। सो मैले यहाँ राखेको छु र हेर्न सक्नुहुनेछ मेरो आइसकेको छ। मेरो यहाँबाट फर्स्टमै नै रहेको छ, त्यही भएर मैले यहाँबाट अब यता तपाई हेर्न सक्नुहुनेछ मतदाता विवरण, यसमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेर क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब साथीहरू यहाँबाट तपाईले आफ्नो जन्ममिति र आफ्नो नागरिकतामा भएको नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। सो यो दुवै चाहिँ यहाँबाट फिलअप गर्नुहोला अनि तपाईले आफ्नो मतदाताको फोटो सहितको चाहिँ विवरण हेर्न सक्नुहुनेछ। सो यहाँबाट तपाईले सबभन्दा पहिला आफ्नो जन्ममितिको सबभन्दा पहिला इयर्स राख्नुहोला, साल। त्यसपछि तपाईले साल राखिसकेपछि अब यहाँबाट तपाईले महिना राख्नुहोला र त्यसपछि आफ्नो गते, कति गते जन्म भएको छ राख्नुहोला। यो चाहिँ आफ्नो नागरिकताबाट हेरेर राख्न सक्नुहुनेछ र राखिसकेपछि अब यहाँबाट आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर यहाँबाट राख्नुहोला। सो यहाँबाट मैले चाहिँ नागरिकताको प्रमाणपत्र नम्बर यहाँबाट राखिदिन्छु। यति तपाईले यहाँबाट गर्नुहोला। सो साथीहरू यति मैले चाहिँ फिलअप गरिदिएँ र यसरी चाहिँ सेम तपाईले यसरी नै फिलअप गर्नुहोला। साथीहरू तपाईले फिलअप गरिसकेपछि अब यस बक्सको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। सो तपाईले यति जब गर्नुहुन्छ त्यसपछि तपाईको यहाँबाट हेर्न सक्नुहुनेछ मतदाताको फोटो सहितको विवरण यहाँबाट तपाईले हेर्न सक्नुहोला।
अब यसलाई तपाईले डाउनलोड गरेर यो लिएर चाहिँ तपाईले भोट दिन पाउनुहुनेछ। यसका लागि तल यस अप्सनमा तपाईले क्लिक गरिदिनु होला। यस प्रकारको इन्टरफेस आउँछ। माथि तपाईले सेभ पिडिएफको फाइलमा क्लिक गर्नुहोला र यसलाई तपाईले सेभ गरेर यसलाई प्रिन्ट गर्नुहोला र यो लिएर चाहिँ तपाई जानुहोला र यसबाट चाहिँ तपाईले भोट दिन पाउनुहुनेछ।
र यसरी चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। फेरि मिल्नेछु एउटा नयाँ भिडियो।